एकजना लगानीकर्ता अगाडि आइदिनुहोस् न।
पहिला बल हालौँ न।
पहिला बल हालौँ भने है त। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6, 7, 8, 9।
का लागि नेपाल राष्ट्रिय मर्चेन्ट ब्याङ्कका अपरेसन इन्चार्ज केदार पुडासैनीलाई हार्दिक अनुरोध गर्दछु।
त्यो एकछिन यो गर्नुभन्दा अगाडि यो प्रोसेसको बारेमा एकछिन होइन, यो गर्नुभन्दा अगाडि
म एकैछिनमा बताइदिन्छु। ल हुन्छ, यो एउटा के भइरहेको छ म अलिकति प्रकाश गरिदिन्छु।
ल ल
कतिलाई चाहिँ एप्लाई गर्दाखेरि राति एप्लाई गर्यो भने पर्छ भन्ने सामाजिक सञ्जालमा देखिन्छ, कतिलाई यो डिपीबाट भर्यो भने पर्दै पर्दैन भन्ने हुन्छ। होइन, यो गोला प्रथा चाहिँ कसरी हुन्छ भन्ने कुरा अलिकति प्रकाश पार्दिनलाई म प्रोफेसनल कम्प्युटर सिस्टमका प्रतिनिधि महेश मानन्धर सरलाई अनुरोध गर्छु।
यो हामीले यो जुन छ नि आइपिओको बाँडफाँड जति पनि हामीले पहिलेदेखि गरिरहेको छौँ नि, यो सफ्टवेयर चाहिँ हामीले धितोपत्र बोर्डको पुरानो निर्देशिका, नयाँ निर्देशिकामा त छैन है, पुरानो निर्देशिकामा चाहिँ प्रोसेस लेखेको छ कि उसले बाँडफाँड यसरी गर्ने भनेर एउटा वे दिएको छ। त्यसलाई चाहिँ हामीले कोडिङ गरेर सफ्टवेयर बनाएका छौँ। त्यही आधारमा चाहिँ हामीले यो अहिलेसम्म गरिरहेका छौँ। यसमा बेसिकली के हुन्छ भन्दाखेरि अहिले कन्टेक्स्टमा सिडिएसबाट जति पनि भ्यालिड डाटा आउँछ त्यसलाई डाटा माइग्रेट हाम्रो सिस्टममा गर्छौँ। त्यो गरिसकेपछि उताको डाटाहरू होइन कि हाम्रो नयाँ एउटा आइडी दिन्छौँ कि सपोज यसमा चाहिँ हाम्रो कति छ भन्दाखेरि 21,88,778 छ भने त्यो सबै रेकर्डलाई एकदेखि हामीले नम्बरिङ गर्छौँ। सुरुमा सुरुको एक नम्बर भयो, लास्टको चाहिँ 21 लाख भयो है। त्यसपछि धितोपत्र बोर्डमा भएको निर्देशिका अनुसार त्यो नम्बरलाई चाहिँ अब हामीले पहिला पहिला चाहिँ उसको निर्देशिकामा 6 डिजिट भनेको थियो, 6 डिजिट भनेको 1 लाख भयो, 1 लाख छ। अहिले चाहिँ अब 7 डिजिट आयो कि त्यो 7 डिजिट बनाउनुको लागि एकको अगाडि हामीले 6वटा जिरो थप्छौँ पहिला, त्यसको लेन्थ चाहिँ हामी 7 बनाउँछौँ। 21 लाखको लागि चाहिँ परेन। अनि सेकेन्डमा उसले के भनेको छ त्यसलाई चाहिँ उल्टाउने भनेको छ कि एक भनेको अब 10 लाख हुने भयो, ठ्याक्क रिभर्स गर्ने, सेकेन्डमा चाहिँ हामीले रिभर्स गर्ने भयो कि त्यो रिभर्स गरिसकेपछि सबैले रिभर्स गरेर आफ्नो पोजिसनमा राखेपछि थर्डमा चाहिँ उसले के भन्छ त्यो रिभर्स गरेको नम्बरलाई लिएर एसेन्डिङमा फेरि नम्बर तान्ने।
अँ
त्यो भनेको मतलब 10 लाख जो छ, 10 लाख नम्बरमा जो रेकर्ड बसेको छ अब एसेन्डिङमा तान्दाखेरि एकमा आएर बस्ने भयो कि उल्टाउँदाखेरि त एक भयो नि 10 लाख, एक चाहिँ 10 लाख भयो, 10 लाख चाहिँ एक भयो।
अँ
अनि त्यसलाई रिभर्स गर्दाखेरि 10 लाखमा जो बसेको थियो त्यो एक नम्बरको रूपमा एकमा आएर बस्ने भयो कि त्यो भनेको मतलब सबै रेकर्डहरू रिसफल भएर आफ्नो पोजिसनहरू चेन्ज गर्ने भयो, पुरा त्यो अब फिटिया जस्तो भयो क्या है। अनि त्यो रेकर्डलाई अब हामीले फेरि रिनम्बरिङ गर्छौँ, एकदेखि फेरि रिनम्बरिङ गर्छौँ।
ए
त्यो नम्बर एकदेखि अब हामीले फेरि रिनम्बर गरेको नम्बरलाई चाहिँ अब हामीले चाहिँ यहाँ इन्भेस्टरबाट फर्स्ट एलओटी को हो त भनेर पत्ता लगाउनलाई बल हामी 9वटा बल राख्छौँ। त्यो बल राख्नुको मतलब भनेको फर्स्ट एलओटी डिटर्माइन गर्नुको लागि हो कि। अब सपोज अब इन्भेस्टरले चाहिँ 2 नम्बर बल तान्यो भने हामीले पछि लास्टमा नम्बरिङ जुन गऱ्यो नि त्यो 2 नम्बरमा बस्ने व्यक्तिलाई चाहिँ फर्स्ट बल पऱ्यो कि एलओटी, ऊ चाहिँ फर्स्ट एलओटी भयो। अब सेकेन्ड कसरी डिटर्माइन गर्ने भन्दाखेरि चाहिँ हामीलाई के भनेको धितोपत्रले के भनेको छ भन्दा स्किप भ्यालु एउटा पत्ता लगाउने। त्यो स्किप भ्यालु कसरी पत्ता लगाउँछौँ भन्दाखेरि टोटल नम्बर अफ एप्लिकेन्टलाई टोटल नम्बर अफ एलओटीले भाग गर्ने। यहाँ भनेको यहाँ यतातिर चाहिँ हामीले चाहिँ 21,88,778लाई हामीले 67,890ले भाग गर्दाखेरि जुन अङ्क आउँछ नि, सपोज यसमा आउने चाहिँ मेरो विचारमा कति छ 32 समथिङ कति आउँछ, त्यसलाई स्किप भ्यालु भन्छौँ।
ए
अब फर्स्ट एलओटी 2 नम्बरमा त्यो स्किप भ्यालु हामी जोड्छौँ। सपोज अब 32 पोइन्ट समथिङ भयो भने अब भयो 34 भयो, 34 पोइन्ट समथिङ भयो।
34।
अब 34औँ नम्बरमा जो व्यक्ति छ उसलाई सेकेन्ड भयो कि हो।
ए
अनि थर्ड पनि हामी फेरि 32 पोइन्ट समथिङै जोड्छौँ, एभन रूपले जोड्दै जान्छौँ, अनि त्यो हामीले डिटर्माइन गर्छौँ। अनि यहाँ जुन फ्र्याक्सन आएको हुन्छ नि 32 पोइन्ट समथिङ, त्यो पनि क्यारी भएर जान्छ।
अँ फ्र्याक्सन।
तर एउटा स्टेजमा गएर चाहिँ 32औँ होइन कि 33 हुन्छ कि नम्बर, 33लाई पर्ने भयो।
ए
एभन रूपले चाहिँ हामीले चाहिँ नम्बर अफ यदि यो 67,890 जना चाहिँ हामी डिटर्माइन गर्छौँ कि प्रोसेस चाहिँ यही नै हो। जुन चिज चाहिँ हाम्रो धितोपत्र बोर्डको पुरानो निर्देशमा चाहिँ छ कि यो
ए अनि अहिले त्यही नै हामी त्यसलाई आधार मानेको छ।
त्यसलाई नै हामीले फलो गरिरहेको छौँ, त्यसलाई नै फलो गरिरहेको छौँ कि।
ए
अनि यो प्रोसेस भनेको कस्तो भन्दाखेरि हामीले चाहिँ अब तपाईँलाई दिँदाखेरि बिफोर एलओटी भनेर हामीले गर्नुभन्दा अगाडिको डाटा पनि तपाईँलाई हामीले सिडीमा दिन्छौँ, अनि नम्बरबाट राखेर आफ्टर एलओटी भने पनि दिन्छौँ कि।
अँ
यो नम्बर चाहिँ हामीले माइनोट पनि जुन नम्बर डिटर्माइन भएको त्यो नम्बर हामी टिपेर माइनोटमा नै लेख्छौँ। कथम कदाचित भोलि चाहिँ कुनै उजुर पर्यो यो भयो भने त्यो बिफोर एलओटीमा त्यही नम्बर राखेर हामीले चाहिँ फेरि रन गर्दाखेरि सेम नै रिजल्ट आउँछ कि।
ए
यो ऱ्यान्डम भनेर हाम्रो चाहिँ अहिले चाहिँ एउटा नम्बर आयो, नेक्स्ट टाइम अर्को नम्बर आउने होइन, यो फिक्स लटरी हो कि, यो यहाँ चेन्ज हुँदैन।
भोलि अर्को नम्बर आउने ए अनि यो त
गजब हुन्छ।
कम्प्लिकेटेड सिस्टम।
कहाँ कहाँबाट कहाँ कहाँ।
अब यति भएपछि चाहिँ मलाई सेयर पार्दैन भनेर कसैले गाली
यसमा चाहिँ कस्तो भन्दाखेरि अब बिहान अप्लाई गर्दाखेरि या एप्लिकेसन नम्बर दिँदाखेरि बिओआरएन नम्बर त्यो कुनै पनि त्यसले इफेक्ट गर्दैन। जो अब सिडिएसमा जो पहिला आएर इन्ट्री गर्छ त्यो अनुसार त्यही रेकर्डमा हामीले नम्बरिङ गरिदिन्छौँ, उसको पैसा त्यही नै हुन्छ। डाटा उता भ्यालिड हामीले लिन्छौँ, इनभ्यालिड हामी चाहिँदैन होइन लटरीको लागि। त्यही भएर त्यो अब पहिला पहिला भयो हामीले फर्म भर्दाखेरि एप्लिकेसन नम्बर अगाडिको राखे पनि पर्छ अथवा मैले चाहिँ बिहान भऱ्यो भने त्यो चाहिँ कुनै पनि कुरा होइन।
त्यो होइन, त्यसमा केही कुरै छैन।
हस्, thank you Mahesh sir.
आफूलाई फुर्सद भएको बेलामा भऱ्यो भने पर्छ भन्ने कुरा भयो।
यस्तो पनि छ नि एउटा मान्यता, एकैचोटि हाल्दाखेरि पर्दैन, ग्यापमा हाल्नुपर्छ भन्ने।
अब यसमा लटरीमा त अब देखिराखेको छ, कस्तो भन्दाखेरि कसैले एउटै फ्यामिलीको कसैले चारैवटा पनि परेको हुन्छ, कसैले कसै एउटा पनि नपर्ने हुन्छ। अब त्यो कन्टिन्युसली अब पर्ने हो भने त त्यो पनि त्यो हामीले स्किप अनुसार त नपर्नु पर्ने हो नि, त्यस्तो हुँदैन कि। अब जसको भाग्य छ उसले पाउने हो।
त्यही हो, त्यही हो।
अब म यहाँ बल देखाउन गइरहेको छु।
एकजना लगानीकर्ता अगाडि आइदिनुहोस् न।
पहिला बल हालौँ न अन्त।
पहिला बल हालौँ भने है त। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 6, 7, 8, 9। अब यसलाई हामी चाहिँ खोल्छौँ एकचोटि।
4 नम्बर, Lucky number 4।
नम्बर 4 आएको छ। Lucky number 4।
एक नम्बर।
Serial number.
लगानीकर्ता लक्ष्मण बहादुर श्रेष्ठज्यूले 4 नम्बरको बल झिक्नुभयो। अब म कम्प्युटर कम्पनीका प्रतिनिधिलाई सोही नम्बरलाई कम्प्युटरमा प्रविष्ट गरी 67,890 जना सफल आवेदनकर्ताहरूको छनौट गरी निष्कासन कम्पनीको 6,78,900 किता सेयरको बाँडफाँडको प्रक्रिया पुरा गरिदिनु हुन अनुरोध गर्दछु। भइराखेको छ, उता सिस्टममा काम भइराखेको छ।
अलिक टाइम लाग्छ।
यस बाँडफाँड कार्यक्रमको जानकारी नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङ लिमिटेडको वेबसाइट तथा सामलिङ पावर कम्पनी लिमिटेडको वेबसाइट तथा मेरो सेयर एपबाट हेर्न सकिने बेहोरा जानकारी गराउँदै आजको यो कार्यक्रममा यहाँहरूबाट प्राप्त सहयोगका लागि उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज